नमस्ते, म श्वेता खड्का। यहाँहरू हेर्दै हुनुहुन्छ फ्रन्टलाइन नेपाल। मैले लाइक, सेयर, सब्सक्राइब सबै गरिसकेको छु। कमेन्ट्स पनि गर्नुहोला र यहाँहरूले गर्न नभुल्नुहोला।
दर्शकवृन्द नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ फ्रन्टलाइन नेपालमा। म हुँ नरेन्द्र रौले। आजको कार्यक्रम अलिकति फरक छ। आज हामीले मिस नेपाल 2018 की विजेता शृंखला खतिवडाका बुवासँग कुराकानी गर्नेछौँ। उहाँ मकवानपुर जिल्लाबाट प्रतिनिधि सभा क्षेत्र नम्बर 2 बाट नेकपा एमालेको तर्फबाट विजयी सांसद समेत हुनुहुन्छ। आज हामी उहाँसँग छोटो कुराकानी गर्नेछौँ। सर, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कस्तो हुनुहुन्छ?
आराम एकदम।
पछिल्लो प्रसङ्ग त्यहीँबाट सुरुवात गरौँ। यहाँको छोरी शृंखला खतिवडा मिस नेपाल वल्र्ड 2018 को विजेता बन्नुभएको छ। कस्तो महसुस भइरहेको छ?
होइन, एउटा अभिभावकको नाताले खुसी लागेको छ, स्वाभाविकै हो। किन भन्दा आफ्नो परिवारका मान्छेहरू, आफ्नो छोराछोरीहरूले उन्नति गरेको देख्नु अथवा उनीहरूले जुन अभियानमा लागेका छन् त्यसमा सफलता प्राप्त गर्नु भनेको त एउटा पितामाताको लागि गौरवकै कुरो हो नि, खुसीको कुरो हो।
हजुर हजुर। कार्यक्रम स्थलमा पनि हजुर उपस्थित हुनुहुन्थ्यो होइन? जब श्रृङ्खला खतिवडाको नाम चाहिँ मिस नेपाल वल्र्ड 2018 को विजेताको घोषणा भयो, तपाईँलाई त्यो बेला कस्तो महसुस भएको थियो सुरुमा?
होइन, मलाई त अब प्रतिस्पर्धामा गएपछि त्यहाँको गतिविधि हेर्दाखेरि ऊ कुनै न कुनै ढङ्गको बाट पुरस्कृत हुन्छ भन्ने त पूर्व अनुमानै थियो।
हजुर
र घरमा गफ गर्दा ओर्दा पनि उसको कन्फिडेन्स हेर्दाखेरि जहिले पनि ऊ चाहिँ म जित्छु भनेर भन्थ्यो।
भन्नुहुन्थ्यो।
अनि मैले चाहिँ फेरि निराशा बढी होला भनेर कारणवश भएन भने नि भनेर भन्दाखेरि 3 भित्र त म पर्छु पर्छु, त्यो त बाजी ठोक्छु, तर त्यो तपाईँले चाहिँ भएन भने भन्ने भने भएर मैले 3सम्म भनेको, तर मेरो पूर्ण विश्वास छ म जित्छु नै भन्ने नै भन्थे उसले। त्यसले गर्दा त्यहाँ प्रतिस्पर्धामा हेर्दाखेरि पनि उसको प्रस्तुतिहरू राम्रो देख्दै गएपछि ऊ जित्ने एउटा क्यान्डिडेट मध्ये एउटा हो भन्ने लागेको थियो। जितेको घोषणा गरेपछि स्वभावैले पूर्व अनुमानै मिल्यो भन्ने ढङ्गले खुसी लाग्यो।
उहाँ मिस नेपाल घोषणा भइसकेपछि भेटघाट कुराकानी भयो?
ती हलमा अलि एकछिनपछि त्यो उनीहरूको फर्मेलिटीहरू सिद्धिएपछि पारिवारिक फोटो खिच्यो, गफ गर्ने अवसर मिलेन, किन भन्दा त्यो आयोजकहरूकै विभिन्न फोटो सेसन के सेसन अब स्टुडियो लानुपर्ने कुराहरू थियो।
हजुर।
उसलाई हिजो बेलुका मलाई लाग्छ 3-4 बजीतिर मात्रै त्यहाँबाट उनीहरूले छोडे। त्यसपछि घरमा आएपछि पनि उसका धेरै साथीहरूले उसको सेम एजका साथीहरूसँगै गफ गरेर उसले बिताए। त्यसपछि गफ गरेको भनेको आज बिहान।
ए, के विषयमा कुराकानी भयो आज?
आज बिहान कुराकानी हुने क्रममा चाहिँ नि त्यहाँको उसको फिलिङहरूको विषयमा अलिअलि सेयर गरियो। अब आउँदो दिनको लागि तयारीका विषयमा अलि मेहनत अथवा अलि सोचपूर्वक अलि नआत्तिकन गर्ने भन्ने कुराहरू गरियो। र उसले त्यो विषयमा म कन्फिडेन्स छु, त्यहाँबाट पनि म सकभर मेन नभए पनि त्यसका विभिन्न विधाहरू हुन्छन् नि, म कुनै न कुनै विधामा म खाली हात आउन्न भन्ने आत्मविश्वास उसले व्यक्त गरेको छ।
अरू? हजुर। श्रृङ्खलाको अलिकति बाल्यकालतिर हामी पुगौँ। उहाँ स्कुल पढ्दाखेरि के बन्न चाहनुहुन्थ्यो, के थियो उहाँको रहर?
त्यस्तो केही थिएन, बच्चामा हुने कुरो नि भएन। एसएलसी वा 12 पढ्ने क्रममा चाहिँ नि आसपाससम्म पनि ऊ प्राविधिकै विषयमै जाने नै सोचाइ थियो। कहिलेकाहीँ अलिअलि पाइलटतिर पनि जाने कि भन्ने पनि पाटापुट्टा सुन्थेँ, तर उसको आँखामा अलिअलि चस्मा लाउनु पर्ने स्थिति अलिअलि सिर्जना भयो।
कुरा गर्नु।
सायद त्यसपछि चस्मा लाएर सुरुमै लगाएको मान्छेलाई त्यो पार्टमा अलिकति इन्ट्रान्स प्रवेश अथवा अलि ट्रेनिङ गाह्रो हुन्छ भनेर फिल गरेर हो कि के हो, उसले त्यसपछि त्यो कुरै गर्न छोड्यो र सिधै उसको चोइस आर्किटेक्ट इन्जिनियरपट्टि गयो।
हजुर।
त्यही ट्राई गरेँ, त्यही पास भई र पुल्चोक क्याम्पसबाट गरेँ। उसले चोइस गरेकै विषयमै गएको छ।
कलेज टप पनि गर्नुभयो उहाँले।
त्यहाँ 10वटा सेमिस्टर भयो 5 वर्षमा, त्यसमध्ये मलाई लाग्छ 4-5वटा सेमिस्टरमा उसले त्यो आफ्नो ब्याचकाहरूलाई टप गर्यो।
पढाइमा पनि राम्रो र एक्स्ट्रा एक्टिभिटिजमा पनि निकै राम्रो हुनुहुन्छ उहाँ होइन? तपाईँहरूको परिवारबाट चाहिँ कतिको सपोर्ट मिलिराखेको छ उहाँलाई?
होइन, सपोर्ट नभइकन त कसरी ऊ जान सक्छ र? सपोर्ट नभइकन त चाहे जुनसुकै फिल्डमा पनि पारिवारिक सपोर्ट, अब गार्जेनहरूको पोजिटिभ सहयोगहरू भएन भने त बच्चाहरू अगाडि बढ्न सक्दैन नि त। त्यही कारणले त ऊ अहिले पढाइमा पनि उसले राम्रै गरिरहेछ। अब यहाँ पहिलोचोटि ट्राई गर्यो, योभन्दा अगाडि फेसन मोडेल अथवा एनजिओ आइएनजिओ स्वदेश विदेश अनि यस्ता व्यक्तित्व विकासका ट्रेनिङहरू यस्तो केही पनि गरेकै थिएन।
हजुर, यो पहिलोचोटि।
फ्रेस अब आर्किटेक्ट अत्यन्त कडा विषय हो। उसले त राति 1, 2, 3 बजीसम्म सधैँ पढाइदिएको थिएँ म, त्योभन्दा बेगर दायाँ बायाँ गर्ने चान्सै थिएन। यो त अप्रत्याशित रूपबाट उसले यसमा प्रयत्न गरी त्यसले गर्दा उसको पुरानो चाहिँ नि अलिकति त्यसको त्यो 20% 30% जानेको फिल्ड पनि होइन, उसको पहिलो प्रयत्न हो, पहिलो ऊ हो। त्यसले गर्दा सफल।
पहिलो प्रयासमै सफल बन्नुभयो। तपाईँको योजना चाहिँ के थियो? उहाँलाई चाहिँ के बनाउनु पाए?
छैन, बच्चाहरूको त दुईवटा मेरो छोरा र छोरी हुन्। मैले उनीहरूले जे जे भने उनीहरूले रोजेको विषय नै अगाडि लगेँ। छोरालाई पनि तँ यो विषयमा जा, यसो यो बन भनेर कहिले पनि भनिनँ, छोरीलाई पनि भनिनँ।
छोरा चाहिँ के पढ्दै हुनुहुन्छ?
छोराले बिबिआइएस, यो बिबिएस भनेर बाहिर धेरै देख्छौँ नि हामी, त्यसमा इन्फर्मेसन टेक्नोलोजी जोडेर बिबिआइएस, यो बिआइएनबी अगाडिको के कुसुम कलेज कि कुसुम के भन्ने छ हो, त्यसबाट सक्यो उसले ग्रेजुएट सकेर अहिले अस्ट्रेलियामा छ, ऊ पनि डिग्री गर्न गएको छ।
हजुर, कुन कलेजमा पढ्दै हुनुहुन्छ? ललितपुरमै। हजुर,
अब छोरी पनि ग्रेजुएट सके, उसको 4 वर्षे कोर्स, छोरीको 5 वर्षे। त्यस कारणले चाहिँ नि एकै टाइममा एकै ब्याचका भए पनि एक वर्ष यो ढिलो भएर छोरीको चाहिँ नि 1 वर्ष 5 वर्ष भएर भयो। अब छोरीको पनि डिग्री गर्नुपर्ने छ, यहाँ चाहिँ छैन त्यो विषय, नेपालमा आर्किटेक्टको ग्रेजुएटभन्दा माथि छैन।
ए
अब 1-2 वर्ष आन्तरिक हिँडै केही अनुभवहरू बटुलेर सायद 1-2 वर्षपछि होइन, अब उसले पढ्छु भन्यो भने रोक्नु भएन।
उच्च शिक्षाका लागि बाहिर पठाउने योजना छ। हजुर,
अब हेरौँ के हुन्छ।
भनेपछि उहाँलाई स्वतन्त्र रूपमा छनौट गर्न दिनुभयो, के बन्ने के पढ्ने भन्ने बारेमा कुनै हस्तक्षेप चाहिँ भएन।
छैन
यहाँको त एउटा राजनीतिक एउटा परिवार छ होइन, यहाँ चाहिँ अहिले निर्वाचित सांसद हुनुहुन्छ, आमा पनि राजनीतिमै हुनुहुन्छ होइन, कहिलेकाहीँ राजनीतिमै लगाउन पाए भन्ने त्यस्तो लाग्यो कि लागेन?
छैन, अब उनीहरूको बेला पनि भएको छैन एउटा त। अब अहिले राजनीतिमा लाग्यो भने विद्यार्थीको चुनावमा भोट हाल्ने कामसम्म हो। अब उमेर पुग्या भएर यो संसदीय र स्थानीय चुनावमा भोट हाल्ने कुरो भयो, तर होल टाइमर अथवा चाहिँ पार्टीमै लागेर कार्यकर्ता बन्ने नै तहबाट चाहिँ नि उनीहरूको मुड पनि देखाएको छैन मैले। पहिला उनीहरूको पढाइ नै बाँकी छ, अब पढाइसकेपछि उनीहरूले अब के छान्छन् त्यो त उनीहरूको कुरो भयो।
यो मिस नेपालको तयारीको क्रममा चाहिँ उहाँ कति समय जति व्यस्त हुनुभयो, कति भएको थियो भेट्नु भएको,
मलाई लाग्छ झन्डै 40 दिन, झन्डै 7 झन्डै 40-50 दिन भेट्न भए होइन। अब आउने जाने भइरह्यो, कहिलेकाहीँ 2-3 दिनको पोखरा भिजिट, कहिले कहाँ भयो। तर अन्तिममा चाहिँ नि यो के अरे अन्नपूर्ण होटलमा यो प्रतियोगिता हुनुभन्दा 2 दिन अथवा 3 दिन अगाडिबाट भनौँ न, 3 दिन अगाडिबाट चाहिँ मोबाइल समेत पनि
बसेर गफ गाफ्नु भएको, चलाउन दिएका थिएन,
नदिएर चाहिँ नि हिजो चौथो दिन भनौँ न चाहिँ बल्ल हाम्रो चाहिँ नि अनि भेटघाट गफ भयो।
त्यति पछि भेट्नुभयो। उहाँको अरू इन्ट्रेस्टको कुरा गर्दा पर्सनल यो पढाइ बाहेक होइन अरू के केमा पाउनुभयो यहाँले
अलि होइन, अलिअलि सोसियल फाँटमा पनि एक्टिभिटी छ, तर त्यसको सोसियल उसमा गर्ने भनेर कुनै खास संस्थै खोलेर गरेको छैन।
एक्टिभिटी?
चासो छ, जस्तो भूकम्प पीडित भयो त्यहाँ जाने, अन्य केही केही साहित्यिक ठाउँहरू फेला पऱ्यो, लिटरेचरहरू त्यो अध्ययन गर्ने, यस्ता कुराहरू छन्। अब अहिले मैले इन्टरभ्यूमा सुन्दैछु, अब उसले भित्रभित्रै आफ्ना केही रचनाहरू कलेक्सन गरिरहेको छ अरे भन्ने कुरो मलाई थाहा छैन। त्यो कुरो त्यही त्यो छ र ऊ कलेक्सन पनि गरिरहेछ भन्ने कुरो अहिले म सुन्दैछु।
लेखनमा पनि उहाँको रुचि छ।
पुस्तक निकाल्ने पनि मेरो योजना छ भन्ने भनेपछि केही न केही त्यसको पनि तयारीमा छ, तर उसले त्यो हामीलाई देखाउने भन्ने केही पनि छैन।
ए
त्यो ठिक बेठिक छ, करेक्सन गर्ने अथवा यस्ता यस्ता विषयमा आइडिया सेयर पनि गरेको छैन। त्यसले गर्दा त्यो पनि आपत्ति छैन। उसले आफ्नै स्वस्फूर्त रूपबाट के भन्छ आत्मनिर्भर हुँदै अगाडि बढ्ने कुरोलाई हामीले इन्कार गरेको छैन। त्यो सुनेपछि पनि के छ त्यो त तिमीसँग भनेर मागेको पनि छैन।
ए उहाँलाई स्वतन्त्र रूपमा छोडिदिनु भएको छ। उहाँको आमा चाहिँ अहिले बाहिर,
अहिले पार्टीको जिल्ला अध्यक्ष, एमाले पार्टीको मकवानपुर जिल्ला अध्यक्ष, प्रदेश सभाको सदस्य हुनुहुन्छ।
हजुर, हेटौँडामै हुनुहुन्छ
अहिले तत्काल यो कुरा गरेको बेलामा चाहिँ नि बाहिर, नेपाल बाहिर तालिम भिजिटहरूको सिलसिलामा बाहिर गएको।
तालिमको सिलसिला। हजुर, यहाँले अब संसदमा पनि बडो कडा रूपमा चाहिँ पहिलादेखि नै बोल्नुहुन्थ्यो, सुनेकै चिनेकै नाम हो होइन। अहिले चाहिँ मिस नेपालको बुवा भएर चिनिन पाउँदा कस्तो महसुस भइरहेको छ?
त्यस्तो के फरक लागेको छैन, त्यो के छ र त्यसले त्यो र यसमा जोडिएको कुरो केही छैन, त्यस्तो छैन।
भिन्नै पाटो हो।
पर्सनल्ली अब छोरी सफल आफ्नो चाहेको विधामा सफल भई त्यही खुसी छ। मेरो यो संसदसँग र त्यो मिस नेपालसँग कुनै टच भएर गर्ने हुने विषय म त्यस्तो केही देख्दिनँ।
पहिलाका मिस नेपाल प्रतियोगिताहरूमा चाहिँ के पनि देखियो भने केहीले चाहिँ विरोध पनि गरे, त्यसमा कम्युनिस्ट नेताहरू, अरू कोही पोलिटिकल अरू लिडरहरू पनि हुनुहुन्थ्यो, विरोध गर्नुभयो। अहिले बिहान चाहिँ श्रृङ्खलाको इन्टरभ्यू सुन्दाखेरि उहाँले भन्नुभयो तिनै सांसदले आएर मलाई बधाई दिए, मलाई चाहिँ खुसी लाग्यो भन्नुभयो होइन, तपाईँलाई चाहिँ कस्तो लाग्यो? पहिला विरोध गर्नेहरू अहिले बधाई दिइरहेका छन्, फेरिएका छन्।
होइन, यो अब यो समाज विकास क्रममा कहिले कहीँ ठिक कुरा नि हुन्छन्, कहिले बेठिक कुराहरू पनि हुन्छन्। मूलत हामीले त्यहाँ अथवा विरोध गर्नेहरूले वा हामीले पनि यसको विकृत पक्षको चाहिँ नि हामीले विरोध गर्न खोज्या हो। अब बुझाइको कमीले गर्दा कहिलेकाहीँ कैयौँ पोजिटिभ चिजहरूको पनि विरोध गरियो होला, किन भन्दा जहाँ त्यही चिजमा प्रवेश गरेर नथाहा पाउन्जेलसम्म मुद्दा थाहा हुँदैन। व्यक्तिका विषयमा पनि कैयौँ नेगेटिभ कुराहरू सुनिया हुन्छ, जब भेटिन्छ अथवा उसको केही स्पष्टीकरण सुनिन्छ त्यसपछि सत्य यो रहेछ भन्ने कुरो उजागर हुन्छ, तर त्योभन्दा पहिला विरोध गरिरहेको हुन्छ। भने जस्तै अब यस्ता कैयौँ चिजहरू पनि चाहिँ नि अब हामी भूमिगतबाट सिधा खुलामा आयौँ। खुला आउने क्रममा चाहिँ नि हामीले बुझेअनुसार चाहिँ नि यसमा चाहिँ नि अङ्ग प्रदर्शन, शरीर प्रदर्शन गर्ने, महिलाहरूलाई एक एक्सपोज जतिसुकै बढी बौद्धिक एक्सपोज भन्दा पनि शारीरिक रूपबाट बढी एक्सपोज गर्ने यस्तो हुन्छ अरे त्यहाँ हलभित्र भन्ने कुराहरू आउँथ्यो। त्यो बेला प्रत्यक्ष प्रसारण पनि थिएन, मिडियाको यत्रो जगजगी पनि थिएन, ताकि तपाईँहरू गएर हेर्ने मान्छेसँग सूचना लिउँ भन्दा पनि पाउने स्थिति थिएन।
सुनिन्थ्यो।
सायद बल्ल बल्ल एउटा नेपाल टेलिभिजन थियो कि अब त्यो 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 त्यसले पनि भ्याइ नभ्याइ के थियो, यसरी प्रत्यक्ष प्रसारण भन्ने कुरो पनि थिएन। त्यसले गर्दा भित्री कोठामा के हुन्छ भन्ने कुरो त अनुमान गर्ने कुरोमा त्यसले गर्दा चाहे यो महिलाहरूमाथि चाहिँ अनावश्यक शोषण भयो, यो पुँजीवादी विकृत संस्कृति हो भन्ने ढङ्गले त्यो बेलाका विभिन्न वामपन्थी सङ्गठनका महिला सङ्गठनहरूले खास गरेर चाहिँ नि विरोध गरे पनि हो, नगरे होइन। तर मिस वर्ल्ड या मिस नेपाल यो चाहिँ मोडलिङ होइन अथवा अङ्ग प्रदर्शनको पार्ट होइन। किन भन्दा अस्ति तपाईँले देखिहाल्नुभयो प्रत्यक्ष प्रसारणमै सोधिएका क्वेसन एन्सरबाट त्यो पनि ओपेनली सबैलाई दिएर भाग्योदय चिट्ठाबाट परेका क्वेसनहरूको जवाफ दिएर एउटै क्वेसनको उत्तर विभिन्न मान्छेसँग लिएर अनि त्यसमा जसले आफ्नो पर्फर्मेन्स राम्रो दियो उसलाई घोषणा गरियो। त्यसले गर्दाखेरि यस्तो यस्तो हुँदा हुँदै यसको हिजो अस्ति विरोध गरेको थियो भनेर अब अहिले पनि विरोध गरिरहनु पर्ने, श्राद्धमा बिरालो बाँधेको थियो भनेर बाँध्नै पर्ने भने जस्तो होइन।
समय सबै चिज फेरिएको छ, चेतना।
हामी समय परिस्थिति अनुसार जानु पर्यो, अहिलेको युग अनुसार जानु पर्यो। युग अनुसार जाने नाममा विकृति पक्षलाई चाहिँ प्रोत्साहन दिन भएन। पोजिटिभ पक्ष मान्छेको चाहिँ नि व्यक्तित्व विकास हुने, सोच्ने चाहिँ नि सीमारेखा विशाल हुने, अनि अलिकति सानो घेराभित्र रहेको चेतनालाई अलिकति फराकिलो बनाउने, समाजका सबै पक्षको विषयमा जानकारी पाउने, यो चिजलाई त पोजिटिभै मान्नु पऱ्यो नि।
हजुर हजुर, एकदमै। अब यहाँका छोराछोरी दुइटै अब सफल बन्दै हुनुहुन्छ, एउटा सकारात्मक बाटोमा सफलता उपलब्धि हासिल गर्नुभएको छ होइन। छोराछोरी सफल बन्नुमा अभिभावकले कस्तो रोल खेल्नुपर्ने रहेछ, के के गरिदिनु पर्ने रहेछ, इन्भाइरोमेन्ट क्रिएट?
अनि त्यस्तो होइन, उनीहरूको आवश्यक चिजहरू पूर्ति गरिदिनु न हो। जस्तो अब आर्किटेक्ट पढाएको थियो भने उसलाई चाहिने सामग्री, पुस्तक, ड्रइङ गर्नलाई चाहिने के भन्छ त्यसलाई सामग्रीहरू, अनि त्यसपछि यस्तै कैयौँ चिजहरू, कहिलेकाहीँ चाहिँ भेहिकलहरूको सपोर्ट, घरमा ड्रइङ गरेर यत्र यत्र सामानहरू बनाएको हुन्छ, बोकेर लान स्कुटीमा लान मिल्दैन, ट्याक्सीमा लगे सुरक्षित नहोला भनेपछि कहिलेकाहीँ आफैले पनि सहयोग गरिदिनु पर्ने हुन्छ भने उनीहरूको आवश्यकता र उनीहरूकोलाई अगाडि बढ्नलाई चाहिने चिज हामीले सपोर्ट गरिदिनु त हो नि। त्यो चिज त त्योभन्दा बढी त के लाग्दैन मलाई।
अब व्यक्तिगत रूपमा हेटौँडाको विकासका लागि र यो देशकै विकासका लागि यहाँका एजेन्डाहरू के के छन्, कसरी अगाडि बढ्नुहुनेछ?
होइन, सबै जनप्रतिनिधिको एजेन्डा भनेको त आफूले प्रतिनिधित्व गरेको क्षेत्रको पहिलो नैतिक अथवा चाहिँ नि व्यवहारिक हेर्दा जिम्मेवारी त्यहाँ हुने हो। त्योभन्दा माथि उठेर हेर्दाखेरि समग्र देशको पोलिसी निर्माणमा हामीले सहयोग गर्ने हो, कानुन निर्माणमा मूलत कानुन निर्माणमा सहयोग गर्ने हो, नीति निर्माणमा सहयोग गर्ने हो, सरकारका गतिविधिहरूमा निगरानी गर्ने हो, सही ट्र्याकमा हिँडाउनलाई प्रयत्न गर्ने हो, संसदलाई व्यवस्थित ढङ्गले सञ्चालन गरेर संसदको आवाज सरकारले सुन्ने वातावरण सिर्जना गर्ने हो।
हजुर
यी कुरा भए। अब जुन क्षेत्रबाट आफू प्रतिनिधित्व गरेको छ त्यो क्षेत्रका चाहिँ नि परेका समस्याहरू, आवश्यक विकास निर्माणका कामहरूमा पनि हामीले आफ्नो समय ध्यान दिनुपर्ने हुन्छ। सबैको त्यही नै हो, मेरो पनि त्यही हो।
हजुर। हेटौँडा अब क्षेत्र नम्बर यो क्षेत्रको 3 नम्बर क्षेत्रको अहिले राजधानी पनि भएको छ होइन। हेटौँडा नै रहन्छ कि त्यो पछि फेरिने?
होइन, हामी अब हेटौँडामा तोकिसकेको छ, हेटौँडामै छौँ हामी भनेपछि हेटौँडामा एउटा सार्न पर्ने म जरुरी देख्दिनँ।
हजुर
काठमाडौँ राजधानी कर्णालीदेखि लिएर इलाम ताप्लेजुङले पनि भ्याएकै थियो।
हजुर
अब त्यसमा 7वटा राजधानी अरू थपिएका छन्, काठमाडौँ समेत 8वटा भने अब यो अलिअलि पर पऱ्यो, अलि साइडमा पऱ्यो भन्ने कुरा आएको छ साथीहरूको, त्यसलाई पनि नाजायजमा भन्दिनँ।
2-3 घन्टाको बाटोलाई टाढा भन्न मिल्दैन। हिजो अस्ति एउटै राजधानी हुँदाखेरि हामी 2-3 दिन लगाएर गाडीमा, पैदल त पैदलको बेला त झन् कति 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 थियो भने त्यसले त्यहाँ भौतिक पूर्वाधार पनि त्यो बेलाको पुरानो 5 विकास क्षेत्रको यो मध्यमाञ्चल विकासको सदरमुकाम हेटौँडा थियो।
हजुर,
त्यसले गर्दा त्यो मध्यमाञ्चल क्षेत्रको विकास सदरमुकाम भएको नाताले त्यहाँ केही पूर्वाधारहरू निर्माण भएका छन्। अहिलेको सदरमुकामकै तहबाट चाहिँ नभए पनि अन्यत्र भन्दा अहिले यो 3 नम्बर प्रदेशमा परेका अब काठमाडौँ बाहेक भनौँ न एक अर्थमा, अथवा उपत्यका बाहेक भन्न सकिएला, बाहेक अरू कुनै पनि जिल्लामा भन्दा भौतिक पूर्वाधार राम्रो छ। अब हेटौँडा इतिहासकै पहिलो राजधानी जोड्ने बाटो जुन त्रिभुवन राजपथ भन्छौँ हामी, दामन पालुङबाट आउने, त्यो मात्र नभइकन अहिले हेटौँडालाई 7-8वटा बाटोको सञ्जालले जोडिँदैछ।
फेरिने सम्भावना छैन।
फास्ट ट्र्याक हामी त्यहीँबाट जाँदैछ, धरान चतरा सडक त्यहीँबाट जाँदैछ, सुरुङ मार्ग भन्ने हल्ला चलाएको छ त्यहीँबाट जाँदैछ। अहिले नै पनि छोटो बाटो भनेर हामी बल्खुबाट जुन सुमोहरू चलिरहेछन् सिस्नेरी फाखेलबाट कुलेखानी भीमफेदी हुँदै त्यो स्तर उन्नति हुँदैछ। अरू थप बाटाहरू खुल्दैछन्। चितलाङबाट गणेश मान मार्ग त्यो थानकोट चितलाङ भएपछि चितलाङ ओर्ली पारी ओर्लेपछि पहिलाकै पूर्वाधारका बाटोहरू छन्। भनेपछि यो धेरै धेरै धेरैतिरबाट चाहिँ जोडिँदैछ र केही 2-4 वर्षपछि रसुवा जस्तो ठाउँबाट पनि रेल काठमाडौँ आउने कुराहरू छ। सिङ्गो मुलुकको लागि 2-5 वर्ष भने ठुलो कुरो होइन। त्यसपछि त्यो लिङ्केज पनि हामी जोडिन सक्छौँ। भनेपछि धेरै ठाउँबाट हामी 2-3 घन्टा 3 घन्टाभित्र र केही केही ठाउँबाट अलिकति बढी समयभित्र चाहिँ हामी पुग्ने हो। त्यसले गर्दा हेटौँडाको राजधानी सार्न हुन्न भन्ने नै पक्षमा मेरो मत छ। अब साथीहरूले यो कुरो बुझ्नु होला भन्ने लाग्छ।
अब जाँदा जाँदै वैशाख 9 गते नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकीकरण कुरा छ, तपाईँलाई के लाग्छ यो पार्टी एक हुन्छ वा त्यो प्रक्रिया कहाँ पुग्यो?
होइन, हुन्छ हुन्छ, पार्टी एक हुन्छ होइन। अब भएन भनेदेखि त जनतामा हामीले यति यति विश्वास जगाइदियो कि यो गएको गठबन्धन भएपछि, र गठबन्धन मात्र नभइकन त्यो बेलामा हामीले निर्णय पनि के गर्यौँ भन्दा चुनावपछि एकता पनि गर्ने भनेर एक लाइन अर्को पनि थप्यौँ। किन गठबन्धन त चुनावको जित्ने स्वार्थको लागि मात्रै हुन्छ भने पार्टी पनि एकता गर्ने कुरो एक लाइन थपेपछि जनतामा ठुलो ऊर्जा आयो। अहिलेको यो चुनावी नतिजा आउनुमा स्थिर सरकारको नारा सँगसँगै अब यो दुईवटा कम्युनिस्ट पार्टी ठुला पार्टीहरू मिल्छन्। किन भन्दा वामपन्थी मतदातालाई कम्युनिस्टकै नाममा धेरै ठाउँ मत हाल्न लुछाचुँडीमा पर्न झन्झट लागेको थियो। त्यसले गर्दाखेरि चाहिँ हामीले पनि बोल्दाखेरि 100% विश्वास गर्नुहोस्, हामी चुनाव पनि जित्दैछौँ, प्लस चुनावपछि हामी एकता पनि गर्दैछौँ भन्ने कुरो विश्वास हामीले दिलाएका छौँ। अब त्यो विश्वास टुट्यो भने यो गठबन्धनभन्दा अगाडिको जुन जुन पोजिसनमा हामी थियौँ नि त्यो पोजिसन पनि रहँदैन। गठबन्धनभन्दा अगाडि जुन पोजिसनमा थियौँ त्यो पोजिसन पनि हाम्रो रहँदैन र खस्किन्छ। त्यसले इतिहासले यो ठुलो अपूर्व एउटा अवसर जुन दियो, एकलौटी लेफ्ट स्थायी सरकार सँगसँगै वामपन्थीको लागि त यो पहिलो एकलौटी सरकार हो नि त, बहुमतको सरकार। थोरै अवधि मनमोहन अधिकारीले चलाएकोलाई बिर्सिदिने हो भने त्यो बहुमतको थिएन। भनेपछि अब यो अपर्च्युनिटीलाई मलाई लाग्छ नेतृत्वले नै बुझेको छ र जनताले पनि खबरदारी गरेर बसिरहेछ। त्यसैले नेताहरूको के भागभन्डा मिल्यो के मिलेन भन्ने नाममा सिद्धान्तका साना जलप फुर्काएर रेख मिलेन, तर्कुले र बाई मात्र मिलेन भन्ने नाममा फुटेको जनता हेर्न चाहँदैन। उसलाई त्यो तर्कुले र बाई मात्रसँग नि मतलब छैन, उसलाई कुन नेताले कुन पोस्ट पाएर पाएन भन्नेसँग नि मतलब छैन। उसलाई यो दुईवटा लेफ्ट पार्टी एक भएको हेर्नु छ, त्यो एक हेर्न पाउँछौँ भनेर हामीले विश्वास पनि दिलाएका छौँ। त्यस कारणले अब यसमा कतै छलछाम गर्ने, यताउता गर्ने, टार्ने, झुक्याउने सम्भावना छैन।
त्यो चान्स छैन। अब
घटनाक्रमले झुक्याए भनेर कसैले झुक्यायो भने ऊ आफै झुक्या हुन्छ।
एकदमै व्यस्त हुँदाहुँदै हामीलाई समय दिनुभयो, समयका लागि thank you so much. अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो फ्रन्टलाइन नेपालमा?
अनि ठिकै छ, तपाईँहरूको मिडियातर्फबाट चाहिँ नि लोकतन्त्रलाई मजबुत बनाउन अझ सहयोग गर्नुहोस्।
हजुर,
कुनै खास पार्टीको भन्दा पनि चाहिँ नि पार्टीले गरेका क्रियाकलापलाई नजर दिनुहोस्। अब सरकार भनेको सधैँ गल्ती हुने भने काम गर्ने ठाउँबाट हो। सरकारबाट विभिन्न बेलामा गल्ती हुन सक्ला, के हुन सक्ला। एउटा रुलिङ पार्टीको सदस्यको हैसियतले त्यस्ता बेलामा कहिले बिग्रिन्छ र ठटाउँ भनेर कुर्ने, ठटाउन कुरेर भने होइन, बिग्रिन थाले सङ्केत पायो भने यो चाहिँ सरकारले गर्न थाले निर्णयहरू यो चाहिँ गलत छ है, यो कारणले भनेर पहिले नै होसियार गराइदिनुहोस्। किन भन्दा कैयौँ बानी कस्तो हुन्छ भन्दा टक्क बिग्रेको कुर्ने अनि त्यसको बेलुकाबाट ठोक्न खोज्ने। त्योभन्दा हामी पोजिटिभ सोचबाट के भन्दा एउटा सरकारको सानो गल्तीको निर्णयले त त्यसले दूरगामी असर पर्ने कैयौँ चिजहरू भत्किसकेका हुन्छ। अनि फेरि कानुन संशोधन गरेर त्यसलाई सुधारेर फेरि चाहिँ त्यसलाई चाहिँ ट्र्याकमा ल्याउँदाखेरि केही चिज बिग्रिसकेका हुन्छ। त्यस कारणले चाहिँ नि यो अपूर्व अवसर चाहिँ नि कुनै कम्युनिस्ट पार्टीलाई मात्रै आएको होइन। मैले भन्दाखेरि त समग्र नेपालीले यो अवसर पाएका छन्। त्यो नेपालीभित्र, यो नेपालभित्र काम गर्ने, व्यवसाय गर्ने, जे जे गर्ने, पेसा गर्ने सबैको नै यो नेपालभित्र, नेपालको उन्नतिभित्र सबैको नै चाहिँ त्यो उन्नति गाँसिया हुनाले हामी आफ्नो ठाउँबाट चाहिँ नि काम पनि गरौँ, सहयोग पनि गरौँ, खबरदारी पनि गरौँ, अधिकारको खोजी पनि गरौँ, यही भन्न चाहन्छु म।
Thank you so much.